नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कर्तव्य बिनाको नागरिक अधिकार अराजकताको जग हो भन्छन् एमाले महासचिव शंकर पोख्रेल। शंकर कमरेडको अर्ती यो धरतीमा खस्नु अघि नै हुँदै नभएको कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गराएर पत्नी र स्वकीय सचिव सहित नर्वे घुमेर आए वन मन्त्री ऐनबहादुर साई भन्ने समाचार बाहिरिन्छ। उनीहरूको आते जाते हवाई टिकटदेखि सम्पूर्ण खर्च प्रकृति संरक्षण कोषले बेहोरेको समाचारमा छ। साउन 9 देखि 16 सम्म मन्त्रीको टोली नर्वे घुमेको थियो। नर्वे घुम्ने मन्त्री साईले मन्त्री परिषदलाई नै झुक्क्याए। उता कानुनी ऐनको धज्जी उडाउँछन् वन मन्त्री ऐन, यता सुशासनको शङ्खघोष गर्छन् महासचिव शंकर। न्याय, सुशासन, जवाबदेहिता र पारदर्शितामा चट्टानी अडान देखाउँछन् शंकर पोख्रेलहरू। अनि यिनका भाषणलाई पार्टी नेता महेश बस्नेतदेखि सरकारका मन्त्रीहरू ऐनबहादुर साई, रमेश लेखक, दीपक खड्का, राजकुमार गुप्ता, बद्री पाण्डेहरूको कर्मले यसरी गिज्याउँछ कि मानव शंकर आशीर्वाद दिने महादेव हुन्, यिनीहरू महादेवको टाउकोमा हात राख्न दौडिएका भस्मासुर। एमालेका शंकरहरू सुशासनको ऐना पुछिरहन्छन्, तर आफ्नै अनुहारमा भस्मासुरहरूले लगाइदिएको दाग देख्दैनन्। जसरी महाभारतमा भीष्म पितामह जति बहादुर भए पनि शिखण्डीका अगाडि लाचार हुन्थे, त्यसै गरी एमालेका यी महारथीले जति सुशासनको तीर छोडे पनि उनीहरू उभिएपछि निष्प्रभावी बन्छ। रवि लामिछानेमाथि सदाचारको पाइ पाइ हिसाब गर्ने कङ्ग्रेस एमाले नेताहरू यी मन्त्री र नेताहरूको कर्मले लाचार, लज्जित र निरीह बनेका छन्। भलै नेताज्यूहरूलाई लज्जा नहुने भएकाले यिनीहरू लाज पचाएरै फेरि पनि जनताका अगाडि आउँछन्, संसदमा उभिन्छन्, सुशासनको गफ ठोक्छन्। संसद पस्न नपाएकाहरू फेसबुकमा कुर्लिन्छन्, जसरी शंकर कुर्लिए। लाज पनि लजाउँछ, तर उनीहरूलाई लाग्दैन लज्जा शरणम। त्यसैले कमरेडहरू ऐना नपुछौँ, पहिला अनुहार पुछौँ। शंकर पोख्रेलले भनेको पछिल्लो लाइन समृद्धिका लागि कर्तव्यपरायण जनता र जनताप्रति समर्पित राज्य आजको आवश्यकता हो भन्ने कुरा ओठे विचार मात्रै नभई काम भए नागरिकले आफ्नो कर्तव्य अवश्य निभाउँछन्। एमाले लिच्ची बगैँचा घुसकाण्डका बिचौलिया सुजन लामालाई पार्टीबाट निलम्बन गर्यो, तर 32 लाख घुस लिने मन्त्रीलाई अझै टाउकोमा बोकेर हिँडेको छ। अनि शासक र शासन गर्ने पार्टीले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नु पर्दैन। 8 वर्षमा एउटा प्रदेशमा कतिवटा मुख्यमन्त्रीको अपेक्षा गरिन्छ? दुईटा त होला। 8 वर्षमा कतिवटा मन्त्रीको अपेक्षा गरिन्छ? 12वटा त होला। तर बागमती प्रदेशमा 8 वर्षमा 5वटा मुख्यमन्त्री बने, 90वटा मन्त्री बने, यो भन्दा लाइभ लुट अरू केही हुन्छ? अनि जनताले अझै के कर्तव्य पुरा गर्नु पर्यो कमरेड? कोशी प्रदेशमा जनता आवासलाई 3 करोड, विद्यालयलाई 35 करोड बजेट छुट्याउँदा मन्दिर बनाउन 1 अर्ब 56 करोड छुट्याइन्छ। प्रदेशको योजना कस्तो छ? प्राथमिकता केमा हुनुपर्ने हो? थाहा छैन। जनताले प्रदेश नामक सेतो हात्ती पाल्दा पनि अझै कर्तव्य पुरा गर्न के कमी भयो कमरेड? शिक्षकको तलब बढाउन अर्थमन्त्रीले अर्थतन्त्रले धान्दैन भन्दै थिए, तर प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो तलब आफै तोक्न पाउने रे। घुस, भ्रष्टाचार, मानव तस्करी र सार्वजनिक जग्गा किर्ते गरेर यिनलाई पुगेन। अब सदनमै निदाउँदै आफैले तोकेको तलब खाने बस्ने। यति बेला बहुविवाह गर्ने कानुन पनि आउँदैछन्, ल्याउँदैछन्। गोठै उठाउन खपिसन् माननीयहरू। तलब आफैले तोक्ने भएपछि अब जतिजना जहाँ राखेर पाले पनि भयो। अब यस्तै अधिकार कर्मचारीलाई पनि दिनुपर्छ ताकि खरदार सुब्बाले पनि आफ्नो तलब आफै तोक्न सकुन्, तब न नेतातन्त्र मजबुत हुन्छ, होइन त कमरेड? चौथो पटक थपियो नारायणगढ बुटोल सडक आयोजनाको म्याद। 2079 साउन महिनामै काम सकिनुपर्ने थियो। 82 साल साउनमा आइपुग्दा प्रगति 70% मात्रै छ। चिनिया जनवाद एकैपटकमा अन्तरिक्ष पुग्छ, नेपाली धनवाद सडक बन्न 10 पटक म्याद थपिनुपर्छ। अझै जनताले के कर्तव्य पुरा गर्न बाँकी रह्यो कमरेड? देशले कृषि उत्पादन गर्नुपर्ने थियो, मन्त्री उत्पादन गर्यो। देशले वस्तु निर्यात गर्नुपर्ने थियो, युवा निर्यात गर्यो। देशले मूलभूत सुविधा पाउनुपर्ने थियो, हजारौं छोटे राजा पायो। देशले अन्तरिक्ष पाइला टेक्नुपर्ने थियो, सुक्खा र मरुभूमि पायो। संसदमा निदाउनेलाई 5 तारे खाना चाहियो, दिनभरि 10 नङ्ग्रा ख्याउनेलाई 2 गाँस भात खानै मुस्किल छ। असमानता र विभेद शब्दहरू छुटेको छ संविधानमा, तर अझै जनताले कर्तव्य पुरा गर्नु पर्यो रे। आँखा खोलेर बसे जेब्रा झोलामा पैसा, मानव तस्करी गरे आम माफी, बहुविवाह गरे 100% माफी, साउथ फिल्मको कहानी नेपालमा लाइभ चलेको छ। भीम रावलदेखि जनार्दन शर्मा जो कम्युनिस्ट पार्टीमा लागेर आफ्नो कपाल फुलाए, बदलामा पार्टीबाटै बर्खास्तदेखि पार्टीबाटै अपमान झेल्दैछन्। यस्ता अधिनायकवाद र निरङ्कुश पार्टीले देशलाई विकसित बनाउने कुरा अब कुन उल्लुले पत्याउला? नेपालका कम्युनिस्टहरू विश्वमै नभएका अवसरवादी, पद लोलुप, भ्रष्टाचारी र राष्ट्रघाती छन् भन्ने विश्वले बुझेको छ। त्यसैले न माओवादी एमालेको एकता टिक्यो, न माओवादी र एकीकृत नेकपा समाजवादीको एकता टिक्छ। तर पनि बेमौसमी बाजा बजिरहन्छ। जनताले कर्तव्य पुरा गरिरहनुपर्छ। उता 3 पटक प्रधानमन्त्री भइसकेका प्रचण्ड लाजै नमानी भन्छन्, एकचोटि नयाँ विद्रोह गरेर प्रतिक्रियावादीलाई परास्त गर्ने तयारीमा छु। प्रतिक्रियावादी भनेको को हो? निमुखा वा सुकुम्बासी वा सीमान्तकृत वा 70 लाख वैदेशिक रोजगारमा गएका प्रतिक्रियावादी वा सुन तस्कर गर्ने प्रतिक्रियावादी वा 4 पटक प्रधानमन्त्री बन्न राल काटेर बसेका प्रतिक्रियावादी वा 2 करोडको घडी बाँध्ने प्रचण्ड प्रतिक्रियावादी वा बोतले घटनामा पत्नी गुमाएका दोलखाका शङ्कर लामा प्रतिक्रियावादी। बोक्सीको घर चलचित्रमा पुरुषहरूले भिराइदिएका दुई विरोधाभासी चरित्रमाथि गीतले प्रश्न उठाएको छ, जसमा नारी पात्रले सोच्छिन्, जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मूल जस्ती रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले म बाँधिएको हुँ या सजिएको हुँ, बुझिन मैले बुझाइदेऊ कसैले। बोक्सीको घरको गीत जस्तै प्रचण्ड अहिले बाँधिएका छन् या सजिएका छन् थाहा छैन, तर बहुत बरबराउने चाहिँ पक्कै भएका छन्। निरन्तर 14 वर्ष सत्तामा बस्दा आन्दोलन र विद्रोह नचाहिएको, एक वर्ष सत्ता बाहिर बस्नु पर्दा आन्दोलन र विद्रोह चाहियो, यो मानसिक विचलन नभएर के होला? जसलाई आन्दोलन चाहिएको छ उसले आफ्नो छोराछोरीलाई आन्दोलनको अग्रपंक्तिमा राखोस्, जसलाई जनयुद्ध चाहिएको छ उसले आफ्नो नाति नातिनीलाई युद्धको मैदानमा उतारोस्। अब पनि यिनीहरूको आन्दोलन र युद्धमा उत्रिने कोही भेडा छैनन् नेपालमा। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग यहाँले राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या भएको गत साउन 10 मा 8 वर्ष पुरा भएको छ। तर पनि अझैसम्म यो जघन्य अपराधको अनुसन्धान टुङ्गोमा पुग्न सकेको छैन। यो बीचमा सरकारमा नयाँदेखि पुराना सबै दलका नेताहरू पुगे, अनुसन्धान समितिमाथि समिति मात्रै बने र प्रहरी नेतृत्वमा पटक पटक परिवर्तन भयो, तर परिणाम शून्य छ। यही प्रकरणमा सबैभन्दा बढी मुखर भएर तत्कालीन सरकार र प्रहरी प्रशासनलाई हत्यारालाई संरक्षण दिएको गम्भीर आरोप लगाउने वर्तमान गृहमन्त्री रमेश लेखक आफै एक वर्षदेखि शक्तिको केन्द्रमा छन्। तर उनले आफू गृहमन्त्री भएको एक वर्षपछि मात्रै नयाँ सिराबाट अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएका छन्। हेरौँ यो रिपोर्ट।
गृहमन्त्री रमेश लेखक कञ्चनपुर जिल्लाकै प्रतिनिधित्व गर्ने नेता हुन्। निर्मला प्रकरण लेखककै गृह जिल्लाको सबैभन्दा दुखद र संवेदनशील घटनालाई राजनीतिकरण गर्दा गिजोलिएको घटना हो। घटना लगत्तै कञ्चनपुरमा उठेको नागरिक आन्दोलनमा लेखक अग्रपंक्तिमा थिए। उनले सार्वजनिक मञ्चहरूबाट बारम्बार निर्मलाको हत्यारालाई राजनीतिक र प्रशासनिक संरक्षण रहेको दावी गरेका थिए। 2075 असोज 21 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा लेखकले निर्मला पन्तको हत्याराले संरक्षण पाइरहेको र घटनाको प्रकृतिमाथि केही विसङ्गतिहरू देखिएकाले प्रमाण मेटाउने काम भएको आरोप लगाएका थिए।
उनको यो भनाइले त्यतिबेला निकै चर्चा पाएको थियो। स्थानीय हुनुको नाताले र घटनाको संवेदनशीलता बुझेको नेताको रूपमा उनको आरोपलाई धेरैले गम्भीरतापूर्वक लिएका थिए। उनले आफ्नो चुनावी अभियानमा समेत निर्मलाका हत्यारालाई कानुनी कठघरामा ल्याउने विषयलाई प्रमुख एजेन्डा बनाएका थिए। जब उनी गृहमन्त्रीको कुर्सीमा पुगे, निर्मलाको परिवार र न्यायको पक्षमा आवाज उठाइरहेका आम नागरिकमा एक किसिमको आशा पलाएको थियो। उनीहरूले सोचेका थिए अब त केही होला, किनकि जसले हिजो हत्यारालाई संरक्षण दिएको भन्दै औँला ठड्याएका थिए, आज अनुसन्धान गर्ने सम्पूर्ण संयन्त्र उनैको हातमा थियो। तर गृहमन्त्री लेखकले कार्यभार सम्हालेको एक वर्ष बितिसक्दा पनि निर्मला प्रकरणको अनुसन्धान जहाँको त्यहीँ छ। उनले प्रतिपक्षमा हुँदा लगाएका आरोपहरूलाई पुष्टि गर्ने कुनै कदम चाल्न सकेका छैनन्। उनले भने जस्तै यदि हत्यारालाई कसैले संरक्षण दिएको थियो भने त्यो संरक्षणको जालो च्यातेर अपराधीलाई बाहिर निकाल्ने अवसर र अधिकार दुवै उनीसँग थियो, तर उनले त्यो अवसरको उपयोग गर्न सकेनन् वा चाहेनन्। उनको एक वर्ष कार्यकालमा अनुसन्धानमा रत्तीभर प्रगति नहुनुले उनीमाथि नै प्रश्न सोधिएको छ। यो विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदमा समेत उठाएकी थिइन्। 2 वैशाख 2082मा उनले गृहमन्त्री लेखकलाई संसदमा प्रश्न दर्ता गरेर सोधेकी थिइन्, तपाईँ कञ्चनपुरकै गृहमन्त्री हुनुहुन्छ, तर वर्षौं बितिसक्दा पनि निर्मला पन्तको हत्यारा पत्ता लगाउन सक्नु भएको छैन। आफ्नै निर्वाचन क्षेत्रको जघन्य अपराधको सत्य तथ्य उजागर गर्न र पीडित परिवारलाई न्याय दिलाउन तपाईलाई गृहमन्त्रीको हैसियतमा केले रोकेको छ? संसदमा उठेको यो प्रश्नको जवाफमा गृहमन्त्री लेखकले अनुसन्धान निकाय क्रियाशील रहेको जस्तो परम्परागत र गोलमटोल जवाफ दिए। उनले 20 भदौमा महेन्द्रनगर पुगेर यो प्रकरणलाई मैले गम्भीरतापूर्वक लिएको छु, सूक्ष्म ढङ्गले अनुसन्धान हुन्छ भनेर दिएको आश्वासन पनि खोक्रो साबित भएको छ। अनुसन्धानमा चुकिरहेको प्रहरी। नेपाल प्रहरीका अनुसार निर्मला प्रकरणको अनुसन्धान कहिल्यै रोकिएको छैन। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली कञ्चनपुरमै बसेर काम गरिरहेको छ। हालसम्म 124 जनाभन्दा बढीको डीएनए परीक्षण भइसकेको छ, जुन नेपालको अपराध अनुसन्धानको इतिहासमा सायदै कुनै घटनामा भएको होला। अनुसन्धानमा 33 लाखभन्दा बढी खर्च भइसकेको छ, तर नतिजा भने निराशाजनक छ। विक्रमसम्म 2075 साउन 10 गते साथीको घरमा पढ्न गएकी निर्मलाको भोलिपल्ट उखुबारीमा विभत्स शव भेटिएको थियो। घटनाको प्रारम्भिक अनुसन्धानदेखि नै प्रहरी गम्भीर रूपमा चुक्यो। प्रमाण सङ्कलनमा लापरवाही, प्रमाण नष्ट गर्ने प्रयास जस्ता कार्यले प्रहरीको व्यावसायिकतामाथि गम्भीर प्रश्न उठायो। मानसिक सन्तुलन गुमाएका भनिएका दिलीप सिंह विष्टलाई मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरियो, तर डीएनए मेल नखाएपछि उनी छुटे। यसले प्रहरी अनुसन्धानलाई थप अविश्वसनीय बनायो। यो अवधिमा देशले 6 जना गृहमन्त्री र 6 जना प्रहरी महानिरीक्षक आइजिपी पायो। हरेकले निर्मलालाई न्याय दिने प्रतिबद्धता जनाए, तर ती सबै बाचाहरू केवल भाषणमै सीमित रहे। निर्देशन दिएर फेस सेभिङको प्रयासमा लेखक। आफ्नो एक वर्ष कार्यकालमा कुनै प्रगति देखाउन नसकेका र चौतर्फी आलोचना खेपिरहेका गृहमन्त्री लेखकले आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्मला प्रकरणको नयाँ सिराबाट गम्भीर अनुसन्धान गर्न निर्देशन दिएका छन्। तर यो निर्देशनको समय र आशयमाथि शङ्का गर्ने पर्याप्त ठाउँ छ। सरकार फेरबदल हुने र मन्त्रीमण्डलमा नयाँ अनुहार आउने चर्चा चलिरहेका बेला आफ्नो कार्यकालको उत्तरार्धमा आएर यस्तो निर्देशन दिनुलाई धेरैले फेस सेभिङको रणनीतिको रूपमा हेरेका छन्। एक वर्षसम्म मौन बसेर संसदमा समेत ठोस जवाब दिन नसकेर कार्यकाल सकिन लाग्दा मन्त्री पदबाट हट्ने हल्ला चल्दै गर्दा नयाँ सिराबाट अनुसन्धानको निर्देशन दिनुले उनले आफ्नो असफलतालाई ढाकछोप गर्ने प्रयास गरेका त होइनन् भन्ने आशंका उब्जिएको छ। यदि उनी साँच्चै यो प्रकरण टुङ्ग्याउन चाहन्थे भने उनले यो निर्देशन र सक्रियता आफ्नो कार्यकालको सुरुवाती दिनहरूमा नै देखाउन सक्थे। तर ढिलो गरी आएको यो निर्देशनले आम नागरिकमा कुनै उत्साह जगाउन सकेको छैन, बरु यसलाई राजनीतिक खपतका लागि चालिएको कदमको रूपमा अर्थ्याइएको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ निर्मला पन्तकी आमा दुर्गादेवी पन्त। उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
अझ अब निर्मला पन्तको हत्या भएकै अब 8 वर्ष पुरा भइसकेको छ। यो बिचमा पटक पटक धेरैजना गृहमन्त्रीहरू आइसक्नु भएको छ। सत्तामा हुँदा होस् या नहुँदा चर्का चर्का भाषण गर्ने धेरै व्यक्तिहरू सत्तामा पुग्नुभयो। अहिले रमेश लेखक यति बेला उहाँले सिआइबीलाई फेरि उहाँले निर्देशन दिनुभएको छ कि यो फेरि नयाँ सिराबाट अनुसन्धान गर्नु भनेर। यसबिचमा पटक पटक समितिमाथि समिति मात्रै बने। कतिको विश्वस्त हुनुहुन्छ अब यो नयाँ सिराबाट फेरि अनुसन्धान होला भन्ने कुरामा?
अब उहाँले अनुसन्धान अब राम्रोसँग गरेर पत्ता लगाउनुहुन्छ भने त अब लगाएपछि अब भन्न सकिन्छ। अब अहिलेसम्म चाहिँ अब नलागे हुनाले अब मलाई आशा चाहिँ थिएन, एकदमै अब निराशा, आशा मरिसके अवस्था थियो मेरो चाहिँ, त्यस्तै छ। अब र अब उहाँलाई चाहिँ अब सक्दो प्रयास गरेर अपराधी पत्ता लगाइदिनु भन्न चाहन्थे, तर अब लगाएपछि नै अब हुन्छ त्यो।
अब यो पटक पटक यो बिचमा धेरै यो विषयहरू उठे। अब तपाईँले पनि धेरै ठाउँमा याचना गर्नुभयो, जवाफ दिनु परेको छ। हामीलाई पनि तपाईँसँग यो विषयमा कुराकानी गरिराख्दा अप्ठ्यारो लाग्दो रहेछ। कसरी कुराकानी गर्ने, कहाँबाट सुरु गर्ने, के भन्ने भन्ने जस्तो पनि हामीलाई पनि हुने। अब यो बिचमा गृहमन्त्रीले चाहिँ तपाईँलाई भेट्नु भएको थियो कि थिएन? उहाँ गृहमन्त्री भएको त एक वर्ष हुन लाग्यो, अहिले आएर अब उहाँको कार्यकाल अब करिब करिब सकिँदैछ या मन्त्रीमण्डल पुनर्गठन हुने कुरा हुँदै गर्दा उहाँले फेस सेभिङका लागि यो विषय ल्याएको हो भन्ने कुरा पनि एकतर्फ उहाँमाथि आरोप लागेको छ। तर तपाईँसँग चाहिँ सुरुदेखि नै सम्पर्कमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो मन्त्रीज्यू?
नै, अहिलेसम्म अब उहाँ गृहमन्त्रीजी त सम्पर्कमा त हुनुहुन्न, तर पनि अब उहाँले त्यहाँ अब अनुसन्धान गर्नको लागि खटाइया छ भन्ने सुन्या हुनाले अब पत्ता लगाइदिनु भन्न चाहन्छौँ। तर अब त्यस्तै हो।
यो बिचमा तपाईँको भेटघाट पनि भएको छ कि छैन?
नाइ, त्यस्तो छैन, उहाँ बोल्नु पनि भएको छैन र छैन। अब मिडियाहरू अब पत्रकारहरूले चाहिँ आएर मलाई सोधिरहने भया हुनाले अब उहाँलाई चाहिँ पत्ता लगाइदिनु भन्ने हो मेरो अब भनाइ चाहिँ।
तर गृहमन्त्री हुनुभन्दा अगाडि त उहाँ त्यहाँ हुने विभिन्न कार्यक्रमहरू, धरनाहरूमा आफै पनि त उपस्थित हुनुभएको थियो नि, होइन?
हो, त्यो त हो। उहाँ अब धरनामा अब पत्ता लगाउनु पर्छ भनेर चाहिँ त्यति बेला आन्दोलन उठाउने र भन्ने त्यसमा चाहिँ आन्दोलनमा सहयोग गरियो, अब पत्ता लगाउनु भन्ने मान्छे चाहिँ हुन्। र अहिले त उहाँ आफै हुनुहुन्छ र उहाँलाई अब उहाँ हजुरले पत्ता लगाइदियो भने लाउन चाहनुहुन्छ भने लाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। तर अब उहाँले लगायो भने फेरि भनिन्छ र अब यस्तै हो, आशा अहिलेसम्म नलागे हुनाले आशा चाहिँ छैन।
आशा छैन, तर पनि अब आशा छोड्नु पनि भएको छैन, दुइटै कुरा
हजुर
हुन्छ। अब हामी पनि आशा गर्छौँ, अब हाम्रो पनि त्यही नै हो, हत्यारा पत्ता लागुन् भन्ने नै हो, लागुन्। अब तपाईँसँग मैले अघि पनि भने, अब बारम्बार यही विषयमा कुराकानी गरिरहँदा तपाईँले अब 8 वर्ष यसरी नै बिताइसक्नु भएको छ। धेरै प्रश्न तपाईँलाई यही किसिमका प्रश्न सोध्ने पनि धेरै छन्, जवाफ दिइरहनु परेको छ, तर केही पत्ता लाग्ने भन्ने कुरा केही हुँदैन। गृहमन्त्रीले नयाँ सिराबाट भन्नुभएको छ, अब उहाँले भने जस्तै, उहाँले सोचे जस्तै तरिकाले पत्ता लागोस्, हामी पनि यही कामना गर्छौँ। हुन्छ, यहाँसँग हामी छुट्छौँ अहिले भने।
हजुर।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो निर्मला पन्तकी आमा दुर्गादेवी पन्त। अब यो हामीलाई पनि, हामीले यो रिपोर्ट प्रसारण गऱ्यौँ, 8 वर्ष भइसकेको छ। पटक पटक कैयौँ पटक न्यूज 24 टेलिभिजनका स्क्रिनबाटै यी विषयहरूमा समाचारहरू प्रसारण भएका छन्, विभिन्न मिडियाहरूबाट पनि प्रसारण भइरहन्छन्। निर्मला पन्तको यो प्रकरण नजोडिएका दिन जस्ता हुँदैनन्, तर पनि हत्यारा पत्ता लाग्ने भन्ने कुरा अहिलेसम्म सम्भव देखिएको छैन। तर हरेक व्यक्तिले, हरेक राजनीति गर्ने व्यक्तिले, हरेक स्टनको राजनीति गर्ने मान्छेले चाहिँ निर्मला हत्याकाण्डको विषय उठान गर्ने, तर सत्तामा पुगिसकेपछि त्यसको समाधान नखोज्ने परिपाटी देखिँदै आएको छ। र यो घटनामा पनि विशेष गरी अहिलेका बालवाला गृहमन्त्री हुनुभन्दा अगाडि यस विषयमा पटक पटक चासो दिने र बोल्ने, हत्या र पत्ता लगाउन नसकेकोमा आलोचना गर्ने व्यक्ति हुनुहुन्थ्यो। तर आफू मन्त्री भएको एक वर्षपछि बल्ल उहाँले यो विषयमा चासो दिनुभएको छ। अब यो स्टन्ट मात्रै हो उहाँको, या वास्तवमै उहाँले हत्यारा पत्ता लगाउनकै लागि र लाग्नुपर्छ भन्नकै लागि काम गर्नुभयो, यो चाहिँ अब समयले देखाउला। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। गत बिहिबार मध्यरात होटल साम्बालाको 8औं तलामा जन्मदिनको उत्सव गुन्जायमान थियो। भोजको माहौल उत्कर्षमा पुग्दै गर्दा प्रहरीको विशेष टोलीले छापा मारेर गुण्डा नाइकेको छवि बनाएका मिलन गुरुङ उर्फ चक्रेसहित 47 जनालाई नियन्त्रणमा लियो। यो घटना सतही रूपमा हेर्दा प्रहरीको नियमित गुण्डा अपरेसन जस्तो देखिए पनि यसको भित्री कथा नेपालको अपराध, राजनीति र शक्तिको गठजोडको डरलाग्दो दृश्य देखाएको छ। यो पक्राउ प्रकरण कुनै स्वतन्त्र कारबाही नभएर एक दिन अघि घटेको अर्को घटनाले सिर्जना गरेको राजनीतिक दबावलाई सन्तुलनमा ल्याउने एउटा रणनीतिक चाल बुझिएको छ। हेरौँ यो रिपोर्ट।
गुण्डा पक्राउको सुरुवात गत बिहिबारको साम्बाला होटलबाट होइन, बुधबार राति ठमेलको एक दोहोरी साँझबाट भएको छ। प्रहरीले नुवाकोटका पटके गुण्डा भनेर चिनिने युवराज गुरुङ उर्फ सानु भाइलाई उनको समूहसहित पक्राउ गर्यो।
सानो भाइलाई नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं प्रवक्ता डाक्टर प्रकाश शरण महतको संरक्षण प्राप्त भएको चर्चा चल्ने गर्दछ र उनलाई तरुण दलको जिल्ला नेतृत्वमा स्थापित गराउन महत पक्ष सक्रिय रहेको बताइन्छ। जब संघीय सरकारमा गृह मन्त्रालयको नेतृत्व गरिरहेको काङ्ग्रेसकै नेता निकटस्थ व्यक्ति पक्राउ पर्यो, तब सत्ताको केन्द्रदेखि प्रहरी मुख्यालयसम्म यसको कम्पन महसुस भयो। स्रोतका अनुसार यो पक्राउले पार्टी सभापति शेरबहादुर देउवादेखि गृहमन्त्री रमेश लेखकसम्मलाई असहज बनायो। प्रहरीमाथि काङ्ग्रेस निकटलाई मात्रै तारो बनाउने भन्ने प्रश्नहरू तेर्सिए। यस्तै राजनीतिक दबावको भुमरीमा फसेको प्रहरी नेतृत्वले आफ्नो कारबाहीलाई निष्पक्ष देखाउन र सन्तुलन कायम गर्न अर्को निशाना खोज्न थाल्यो। यही क्रममा अवकाशको सङ्घारमा रहेका उपत्यका प्रहरी प्रमुख एआइजी टेकबहादुर तामाङको नजर नेकपा एमाले निकट भनेर प्रचार गरिएका चक्रे मिलनमाथि पर्यो र बिहिबार राति उनको जन्मदिनको पार्टी प्रहरीको गुण्डा अपरेसनको लागि सबैभन्दा उपयुक्त कभर बन्यो। चक्रे त्यसबेला कुनै आपराधिक गतिविधिमा संलग्न नभए पनि मध्यरातमा होहल्ला गरेको अभियोगमा पक्राउ परे। यसले एकातिर प्रहरीले सबै दल निकट आपराधिक समूहमाथि निगरानी गरिरहेको सन्देश दियो भने अर्कोतिर काङ्ग्रेस वृत्तबाट आएको दबावलाई तत्कालका लागि मत्थर पार्यो। गोर्खाबाट राजधानी छिरेर चक्रपथ क्षेत्रमा आफ्नो प्रभाव बनाएका कारण चक्रे उपनाम पाएका मिलन गुरुङको एमालेसँगको सम्बन्ध कुनै साङ्गठनिक नभई व्यक्तिगत तहको देखिन्छ। कुनै समय एमाले नेता प्रदीप नेपालको महाराजगञ्ज स्थित निवासमा आउजाउ गर्ने क्रममा उनकी पत्नी झुमा देवानलाई दिदी मानेका कारण उनलाई एमालेको ट्याग लाग्यो, तर उनी पार्टीको कुनै तहको जिम्मेवारीमा छैनन्। अहिले अभद्र व्यवहारको मुद्दामा अनुसन्धान खेपिरहेका चक्रे सहितका 19 जनाको पृष्ठभूमिले भने उनीहरूको जमघट सामान्य जन्मदिन भोज मात्र थिएन भन्ने सङ्केत गर्छ। प्रहरीको आपराधिक अभिलेख अनुसार मुद्दा चलाइएका 19 मध्ये 12 जना विभिन्न गम्भीर अपराधमा संलग्न भइसकेका व्यक्ति हुन्। चक्रे स्वयंमाथि लागु औषध र ज्यान मार्ने उद्योग जस्ता मुद्दा छन्। उनका राइट ह्यान्ड मानिने गणेश बहादुर बोगटीले केही समय अघि नेपालगञ्जमा लाइसेन्सवाला .2 राइफल बोकेर चक्रेलाई स्कटिङ गरेको भिडियोले ठूलो तरङ्ग ल्याएको थियो। त्यस्तै पक्राउ परेका निराजन पौडेल हात हतियार ज्यान मार्ने उद्योग, राहुल खड्का ज्यान मार्ने उद्योग र जितबहादुर लामा बैंकिङ कसुर हात हतियार जस्ता व्यक्तिहरूको संलग्नताले यो समूहको आपराधिक चरित्र पुष्टि भएको छ। चक्रेको जन्मदिन मनाउन मलेसियाबाट समेत दुई युवा काठमाडौँ आएको बुझिएको छ। गुण्डाको काम व्हाइट कलर। यो घटनाले काठमाडौँको गुण्डागर्दीको बदलिँदो कार्यशैलीलाई समेत बाहिर ल्याएको छ। 50को दशकको हप्ता असुली र ठेक्कापट्टाको परम्परागत शैलीमा परिवर्तन गरेर गुण्डागर्दी, मिटर ब्याज, घर जग्गा कारोबार र अवैध सम्पत्ति शुद्धिकरणको सङ्गठित उद्योगमा रूपान्तरित भएको छ। उच्च पदस्थ कर्मचारी, सुरक्षा निकायका अवकाशप्राप्त अधिकारी र राजनीतिज्ञहरूले स्रोत खुलाउन नसक्ने आफ्नो कालो धनलाई सुरक्षित गर्न र लगानी गर्न यस्तै आपराधिक समूहलाई प्रयोग गर्ने गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। बैंकिङ प्रणालीको निगरानीबाट बच्न यस्तो रकम मिटर ब्याजमा लगाउने, घर जग्गामा लगानी गर्ने वा लाउन्ज रिसोर्ट जस्ता व्यवसायमा साझेदार बन्ने प्रवृत्ति बढेको छ। यस्ता समूहले लगानीकर्तालाई आर्थिक सुरक्षाको ग्यारेन्टी दिन्छन् र बदलामा राजनीतिक संरक्षण पाउँछन्। आम्दानीको स्रोत नदेखिने तर आलिशान जीवनशैली बिताउने नेताहरूको आर्थिक इन्जिन यस्तै अपारदर्शी कारोबार भएको आरोप लाग्ने गरेको छ।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग केही रिपोर्टहरू पनि छन्, त्यो पनि यहाँहरूबिच हामी राखिरहेका छौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते जोजलपा, म काठमाडौँको तारकेश्वरबाट श्यामकृष्ण डङ्गोल।
हजुर श्यामकृष्ण डङ्गोल। श्यामकृष्णजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर हजुर,
तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्ति के छन् राख्नुहोस् त।
मेरो यो व्यक्तिगत समस्या लिएर म मिडियामा आउन खोजेको होइन सर, सार्वजनिक समस्या उजागर गर्न खोजेको हो।
हजुर।
हाम्रो यो काठमाडौँको तारकेश्वर नगरपालिकाको धर्मस्थलीको जरुङको हुँदै, जरुङको नर्थ भ्याली स्कुल हुँदै तपाईँको बालाजु नपुग्दै लाम्बर सेसमती नेपाल टारसम्म यो तारकेश्वर नगर एरिया पर्छ र यो एरिया भनेको तपाईँको स्कुल एरिया हो। बिहान बालबालिका बच्चाहरू विद्यार्थीहरू स्कुल जान थाल्छन् अनि बेलुका 3-4 बजे छुट्छन्। अनि सडक पेटीको व्यवस्थापन छैन यहाँ यो ठाउँमा। तपाईँको जरुङको तारकेश्वरको जरुङको नर्थ भ्याली स्कुलदेखि तपाईँको बालाजु नपुग्दै नेपाल टारसम्म सडक पेटीको व्यवस्थापन छैन। यहाँ चाहिँ यातायातको तपाईँको बढी चाप छ, एकदमै बाटो काट्नै नसक्ने। यहाँ दुर्घटना पनि धेरै भएका छन्। दुर्घटना मात्र होइन, यहाँ धेरैले ज्यान पनि गुमाएको छ। अनि तपाईँको यो ठाउँमा ट्राफिक चेकजाँच पनि गरिन्छ ट्राफिक बसेर, र मन लागेको बेला ट्राफिक हुन्छन् यहाँ, कहिले कन्टिन्यू हुन्छन्, कहिले हुँदै हुँदैन। तपाईँको यो ठाउँमा अनि धर्मस्थलीको जरुको एरियादेखि तपाईँको यो बालाजु नपुग्दै नेपाल टारसम्म यहाँ लाइसेन्स बिनाका मोटरसाइकल तपाईँको गाडी टिप्पर यो अन्तर्राष्ट्रिय खेलाडीले रेस्लिङ खेले जस्तो कुदाउँछन् के? अनि मान्छेले बाटो काट्नै नपर्ने, नपाउने, अनि सडक पेटीको व्यवस्थापन छैन। कतै कतै सडक पेटीको व्यवस्थापन छ, त्यो पनि सानो छ। अनि त्यो सडक पेटी चाहिँ यहाँका घर धनीहरूले आफू समाजसेवी अनि राजनीतिक वरिष्ठ व्यक्तित्व भन्न रुचाउँछन् यहाँका यी सडक पेटी कब्जा गर्ने घर धनीहरू। अनि यति मात्र होइन सर, यहाँ चाहिँ तपाईँको बिहान बेलुका अनि साना पसलेदेखि ठुला पसले व्यापारीहरूले सडक पेटी कब्जा गर्छन्। के सडकमा मान्छे हिँड्न नपाउने छ? यो मेरो यो स्थानीय निकायलाई कोही प्रश्न हो।
यो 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 चाहिँ तारकेश्वर नगरपालिकाभित्र पर्यो है।
हजुर हजुर, यो मेरो स्थानीय नगरलाई यहाँका समाजसेवी भन्न रुचाउने जुन सडक पेटी कब्जा गर्ने घर धनीहरूलाई अनि राजनीतिक वरिष्ठ व्यक्तित्व भन्न पनि रुचाउँछन्, सुखिला मुखिला भन्न रुचाउँछन् यहाँका घर धनीहरू। उहाँहरूलाई मेरो प्रश्न छ के सडक पेटी छैन? तपाईँको यो स्कुल एरिया हो, अनि सडक पेटी चाहिँ कब्जा गर्ने अनि मान्छे हिँड्न नपाउने, के सडकमा गाडी कुद्दैमा देशको विकास हुने हो सर? यहाँ यो 24 टेलिभिजनले तपाईँको यो अवलोकन पनि गर्न सकिन्छ यहाँ यो ठाउँ, यो कस्तो समस्या हो भने मैले।
पक्कै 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 पक्कै। श्यामकृष्णजी, यहाँले एकदमै राम्रो विषय उठान गरिदिनु भएको छ। विशेष गरी यो तारकेश्वर नगरपालिका भित्रका विभिन्न सडकहरू जहाँ सडक पेटी छैनन्, भएका सडक पेटीहरू पनि मिचिएर व्यापार व्यवसाय गर्ने भने जस्तो यहाँले जुन अभिव्यक्ति राख्नुभएको छ, यो सार्वजनिक चासोको विषय पनि रहेको छ।
अनि यहाँका घरधनीहरूले तपाईँको राजनीतिक आफूलाई यी सडक पेटी मिच्ने घरधनीहरूले घरधनीमै तपाईँको सडक पेटीलाई कब्जा गरेर आफ्नो घरमा ओहोरदोहोर गर्न फलामे भर्याङ हालेर घरभित्र ओहोरदोहोर गरिरहेका छन्।
हजुर।
सम्बन्धित निकायको ध्यान जाओस्। धन्यवाद।
श्यामकृष्णजी, अब तपाईँ हामीसँग सम्पर्कमै रहनुहोला। सकेसम्म हामी तारकेश्वर नगरपालिकाका नगर प्रमुखसँग तपाईँलाई जवाफ खोज्ने प्रयास गरिरहेका छौँ, जोड्ने प्रयासमा छौँ र तपाईँले सिधै उहाँसँग।
यो हजुर, मैले एक मिनट एक सेकेन्ड मैले कुरा राखिहालेँ सर।
हजुर
यहाँका जुन सडक पेटी कब्जा गर्ने घरधनीहरूले तपाईँको सडक पेटीलाई कब्जा गरेर फलामे भर्याङ राखेर नेपाल बालाजु नपुग्दै नेपाल टारसम्म यो आफ्नो घरद्वारमा फलामे जुन भर्याङ हालेर घरमा ओहोरदोहोर गरिरहेका छन्। सम्बन्धित निकायलाई यो क्वेसन राखिदिनु होला सर।
हुन्छ, अब हामी यहाँ सम्भव भएसँग नगर प्रमुखज्यूसँग, भएन भने पनि हामी आगामी कार्यक्रमहरूमा सम्बन्धित निकायमै गएर, सम्बन्धित ठाउँमै गएर रिपोर्टिङ गरेर यो विषय उठान गर्ने प्रयास पनि हामी गर्नेछौँ।
हजुर हजुर, अवलोकन गर्न सकिन्छ सर 24 टेलिभिजन।
र मैले पाएको जानकारी अनुसार तारकेश्वर नगरपालिकाका नगर प्रमुखज्यूले फोन उठाउनु भएको छैन, फोन उठेन उहाँको, र हामी आगामी कार्यक्रममा यस विषयमा थप फलोअप गर्छौँ है त। हस्
हजुरको 24 टेलिभिजनले अवलोकन गर्न सकिन्छ।
हस् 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 श्यामकृष्णजी, हामीसँग Shyamkrishna Dangol हुनुहुन्थ्यो, धर्मस्थली काठमाडौँबाट हुनुहुन्थ्यो।
हस्, धन्यवाद। Thank you. Okay.
उहाँले राख्नुभएको यो समस्याको समाधान, जिज्ञासाको जवाफ हामीले कार्यक्रममा खोज्ने प्रयास गऱ्यौँ। तारकेश्वर नगरपालिकाका नगर प्रमुखसँग हामीले यस विषयमा कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँसँग सम्भव हुन सकेन र हामी यस विषयमा आगामी कार्यक्रममा थप फलोअपको प्रयास हामी गर्नेछौँ। यति बेला हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। यो बुटोल नारायणगढ सडक खण्डको सन्दर्भ रहेको छ। तेस्रो पटक म्याद थप भएको बुटोल नारायणगढ सडक विस्तार योजनाको निर्माण कार्य समयमा सम्पन्न हुन नसकेपछि पुनः एक वर्षलाई म्याद थप गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोलदेखि नारायणगढसम्मको 113 किलोमिटर सडक निर्माण विस्तार योजनाको काम 2075 साउन 24 गते सम्झौता भएर 2079 साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले काम सुरु गरेको हो। तर 3 पटकसम्म म्याद थप गरिँदा पनि सम्पन्न नभएको यस आयोजनाको निर्माण कार्य पुनः एक वर्ष म्याद थप गरिएको। टिभी जर्नलिस्ट विमल पुरी र नारायण सुवेदीको यो रिपोर्ट हेरौँ।
निर्माणाधीन बुटोल नारायणगढ सडक विस्तार आयोजनाको म्याद चौथो पटक थप गरिएको छ। निर्माण कम्पनीले तेस्रो पटक थपिएको समयमा पनि सडक निर्माण नसकेपछि सरकारले अर्को एक वर्ष म्याद थपेको हो। सम्झौता अनुसार चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले अबको एक वर्षभित्र सडक निर्माण सक्नुपर्नेछ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोलदेखि नारायणगढसम्मको 113 किलोमिटर सडक निर्माण विस्तार योजनाको काम 2075 माघ 24 गते सम्झौता गरेको थियो। 2079 साउन 22 गते सम्पन्न गर्ने गरी China State Construction Corporation Private लिमिटेडले काम सुरु गरेको थियो। तर 3 पटकसम्म म्याद थप गरिएको यस आयोजनाको निर्माण कार्य सम्पन्न नभएपछि पुनः म्याद थप गरिएको आयोजना कार्यालयले जनाएको छ। हालसम्म यस सडकको भौतिक प्रगति 69.48% पुगेको छ भने वित्तीय प्रगति 62.45% रहेको छ।
नारायणघाट बुटवल सडक योजना पश्चिमको 21 जुलाई 2025 सम्मको प्रगति। Physical progress 69.48%, financial progress 62.45%। के एक्टिभिटिजको कुरा गर्ने हो भने मेजर ब्रिज 9वटा मध्ये 8वटा कम्प्लिट भइसकेको, माइनर ब्रिज 21वटा मध्ये 19वटा कम्प्लिट भइसकेको, बक्स कलभर्ट 258 मध्ये 244वटा कम्प्लिट भइसकेको।
नारायणगढ बुटोल सडकको निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउन 8 गतेसम्मका लागि दोस्रो पटक म्याद थपिएको थियो। त्यस अवधिमा समेत काम सम्पन्न नभएपछि 2082 साउन 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको आयोजना कार्यालयले जनाएको छ। नारायणगढ बुटोल सडकको कुल 113 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम अघि बढाइएको थियो। निर्माणको जिम्मा पाएको company China State Construction Corporation Private लिमिटेडले 576 दिनको म्याद थप माग गरेको भए पनि एक वर्षको लागि मात्र म्याद थपिएको बताइएको छ। सडक निर्माणमा ऋण लगानीकर्ता एसियाली विकास बैंक एडिबीका प्रतिनिधिसँग गत साउन 11 गतेको बैठकमा भएको सहमति अनुसार म्याद थप गरिएको हो। यो सडक विस्तार ठेक्काको तेस्रो पटक थपिएको म्याद गत साउन 8 गते सकिएको थियो। सडक निर्माणमा ढिलाइ भएको भन्दै निकै आलोचना भएपछि सरकारले ठेक्का रद्द गर्ने समेत चेतावनी दिएको थियो। सडक समयमा नबनेपछि स्थानीय व्यवसायी, सवारी चालक, यात्रुहरूले हैरानी र दुःख भोग्न बाध्य भएका छन्।
यो सडक यस्तो हुनाले समयमा नबनाउनाले यो धुलोहरू उडेर आँखा पाक्ने भइरहेको छ, बेला बेलामा रुगाखोकी लागिरहेको छ, हस्पिटल गइराख्नुपर्छ, एकदम समस्या भएको छ। छिटोभन्दा छिटो बनाइदिनु होला।
बाटोले गर्दाखेरि अहिले 4.5 घन्टा लाग्छ हजुर त्यो है। अब पहिला 2-2.5 घन्टामा पुगिन्थ्यो हामी है। अब बाटोले गर्दाखेरि त्यही अब 4-4.5 घन्टा लाग्छ।
के के समस्या छ?
अब बाटोको समस्या त्यही हो, खाल्टाखुल्टी छ, बचाउनु पर्छ। एउटा एउटा गाडीहरू पनि बचाउनु पऱ्यो, आफू पनि बच्नु पऱ्यो।
एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा अगाडि बढेको सडक विस्तार आयोजनाको दुवै खण्ड गरेर कुल लागत रु 16 अर्ब 99 करोड 52 लाख 96 हजार रहेको छ। 113 किलोमिटर मध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटरमा 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुने र दाउन्नेमा 14 किलोमिटर सडक 3 लेनको रहनेछ।
मल, बिउ, सिँचाइ, बजार र मूल्यका लागि दौडनु पर्ने सदाबार समस्या बनेका छन् किसानका। अझ पछिल्लो समय दुग्ध बिक्री गरेको भुक्तानी समेत किसानले पाएका छैनन्। दुग्ध किसानले भुक्तानी पाउनुपर्ने आवाज सडकदेखि सदनसम्म दिनौँ उठे पनि सरकार अझै गम्भीर देखिएको छैन। यति बेला फेरि 2 वर्ष अघि देशभर महामारीको रूपमा फैलिएको लम्पी स्किन रोगको सङ्क्रमण विभिन्न स्थानमा देखिन थालेको छ। क्याम्प्री पक्स भाइरसको सङ्क्रमणबाट गाई भैँसीमा लाग्ने यो रोग 2 वर्षपछि पुनः देखिन थालेको। यसको सङ्क्रमण बागमती प्रदेशमा समेत देखिन थालेको छ। मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको यो रिपोर्ट हेरौँ।
2077 सालको साउनमा मोरङमा पहिलो पटक देखिएको लम्पी स्किन रोग बिस्तारै सबै जिल्लाहरूमा फैलियो। 2080 सालमा यसले महामारीकै रूप लियो। लम्पी स्किन रोगका कारण लाखौं गाई भैँसी मरे, जसले गर्दा उत्पादनमा पनि ह्रास आयो। महामारीकै रूपमा लम्पी स्किन रोग फैलिएपछि तिनै तहका सरकारले यस रोग विरुद्धको खोप आयात गरेर लगाउन सुरु गरे, जसले यो रोग नियन्त्रणमा आएको थियो। अघिल्लो वर्ष लम्पी स्किनको संक्रमण पुष्टि भएको घटनाहरू धेरै नभए पनि 2081 वैशाख यता बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा यो रोगको संक्रमण पुष्टि भएको तथ्याङ्क छ। जसमध्ये मकवानपुरमा गाई भैँसीमा पनि यो रोगको संक्रमण पुष्टि भएको बताइएको छ।
मकवानपुरमा हालसम्मको अवधिमा 413 गाई भैँसीमा लम्पी स्किन संक्रमण भएको पाइएको छ भने सोही अवधिमा 34 पशुधनको क्षति भएको छ। 2 वर्ष अघि लम्पी स्किन रोगको महामारी खेपेर लाखौं घाटा बिहोरेका दुग्ध उत्पादक किसानहरू फेरि यसको संक्रमण देखिन थालेपछि चिन्तित छन्।
तिनवटा माउ छ, दुईवटा बाछी छ। अब लगानी त्यो गोठलाई मात्र मैले पालीलाई मात्र 80,000 खर्च गरेँ। गाई लिएर आउँदा एउटै गाईको 96,000 परेको छ। 96,000, 86,000, अर्को 60,000 त्यति परेको गाई अहिले छ। अब यस्तै पारा हो भने अब यो पनि बेचेर फेरि कतारतिर लाग्नुपर्ने जस्तो स्थिति भइसक्यो।
किसानहरू यति मर्मित भएको छन् नि, अब अघिल्लो दिन दुध दुहिरहेको गाईहरू भोलिपल्ट घाँस पानी खाइदिँदैनन्, उठ्दैनन्, भोलिपल्टबाट केही नखाएपछि पर्सिपल्टदेखि थला बसेर मरेका छन्। बिमाले भन्ने त्यो पैसा दिँदैन, धाइरहनुपर्छ। किसानहरूलाई धेरै दुःख भएको छ। यो रोगको रोकथामको लागि चाहिँ नेपाल सरकारले चाहिँ पहिले नै यो रोगभन्दा आउनुभन्दा अगाडि नै जे होस् वर्षको दुईचोटि चाहिँ यसको खोप चाहिँ निःशुल्क बाँडेर लगाइदिए हुने।
त्यसो त 10 स्थानीय तह रहेको मकवानपुरमा हालसम्मको अवधिमा हेटौँडा उपमहानगरपालिकामा सबैभन्दा धेरै 253 गाई भैँसीमा लम्पी स्किन रोगको संक्रमण भएको र 27 गाई भैँसीको मृत्यु भएको तथ्याङ्क छ। जिल्लामा सबैभन्दा पहिला हेटौँडा उपमहानगरपालिकाका वडाहरूमा नै लम्पीको संक्रमण देखिएको थियो। यसरी केही समय अघि महामारीको रूप लिएको लम्पी स्किन रोगको संक्रमण देखिन थालेपछि स्थानीय तहका सरकारवाला निकायहरू थप जिम्मेवार बनेर यसको नियन्त्रणमा जुटेका छन्।
जनताको पशुधन मा जुन एउटा प्रकोप देखियो, त्यो प्रकोपले गर्दाखेरि भोलि उहाँहरूले जुन एउटा दुध मासु उत्पादनका जुन विषयहरू ओझेल पर्छ कि भन्ने खालको देखिया हुनाले हामीले पहल गरेका छौँ र हाम्रो पनि पालिकामा केही बजेटहरू हामी छुट्याएका छौँ। अब हामी तुरुन्तै त्यसलाई सक्रिय भएर र सम्बन्धित प्राधिकरणलाई एकदम एक्टिभ बनाएर ती हाम्रा ती जुन हाम्रा पशुधनहरूमा जुन एउटा प्रकोप देखिया छ, त्यो प्रकोपहरूलाई व्यवस्थापन गर्न, त्यसलाई अलिकति रोगबाट बचाउन हामी विशेष पहल गर्नेछौँ।
हेटौँडा उपमहानगरपालिका सहित जिल्लाको मनहरी, बकैया, मकवानपुर गढी र बागमती प्रदेशमा समेत यस रोगको संक्रमण देखिएको पशु सेवा कार्यालयले जनाएको छ।
यो खास गरी के हो भन्दाखेरि लम्पी स्किन डिजिजको भ्याक्सिन हामीले विगतमा पनि लगाएका छौँ र नयाँ पशुहरू ल्याएर त्यो बथानमा चाहिँ हामी छाइदिने नम्बर 1। दोस्रो नम्बर जुनमा चाहिँ कोरेली बाछा बाछीहरू छ उन्नत जातको, त्यो चाहिँ भ्याक्सिन नगरेको, अब जस्तै कि 3 महिना उमेरभन्दा बढीकोलाई हामी भ्याक्सिन गर्ने हो। अब 3 महिनालाई चाहिँ नगरेको जुन एनिमलहरू छ त्यसलाई चाहिँ मात्र देखा परेको छ, त्यो चाहिँ मरेको छ। अर्को चाहिँ के छ त भन्दाखेरि सङ्क्रमण यो जिल्लामा सङ्क्रमण बनेको जम्मा 413 वटा रहेछ।
त्यसो त पछिल्लो समय मकवानपुरमा मात्रै होइन, बागमती प्रदेशका चितवन, काठमाडौँ, काभ्रे लगायतका जिल्लाहरूमा पनि लम्पी स्किनको संक्रमण पुष्टि भएको छ। बाछा बाछी तथा पाडापाडी जन्मिएको 3 महिना पुरा नभएसम्म यो खोप लगाउन नहुने पशु चिकित्सकहरू बताउँछन्, जसका कारण सो अवधिमा छुटेका पशुहरूमा लम्पीको संक्रमण भएको आकलन गरिएको छ।
बाछा बाछी 3 महिना उमेर पुगेको छ त्यसलाई चाहिँ हामी लगाउँछौँ, 3 महिना उमेर नपुगेकोलाई लगाउन हुँदैन। अब अहिले देखिएको चाहिँ के भने गत वर्ष हामीले लाएकोलाई भन्दा पनि त्यतिखेर 3 महिना खोप लगाएको बेलामा 3 महिना उमेर नपुगेकाहरू अहिले त 3 महिना 8-10 महिना भइसके, तिनीहरूले खोप पाएनन्। त्यसले गर्दाखेरि ती पशुहरूमा देखिएको हो।
2080 सालमा बागमती प्रदेशमा मात्रै 2,60,000 गाई भैँसी संक्रमित भएका थिए, जसमा 12,000 बढीको मृत्यु भएको थियो। लम्पी स्किन रोग विशेष गरी गाई, गोरु, राँगा, भैँसी, पाडा पाडी, बाछा बाछीमा लाग्छ। पशु चिकित्सकहरूका अनुसार यो रोगबाट उन्नत नस्लका बढी उत्पादन दिने पशु बढी प्रभावित हुने गरेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ पशु सेवा विभागका महानिर्देशक डाक्टर रामानन्द तिवारी। उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब लम्की स्किन यो रोगका कारण करिब 2 वर्ष अगाडि र त्यस पछाडि एउटा ठुलो महामारी झेल्नु पर्यो र किसानहरूले धेरै नै पशुहरूको कति मृत्यु भयो, धनको पनि त्यति नै बर्बादीका अवस्थाहरू बने, एउटा यो पाठ पनि बनेको छ। यसपटक फेरि यो समस्या देखिन थालेको छ। विशेष गरी अहिले बागमती प्रदेशमा पनि यो समस्या देखिन थालेको छ। हामीले रिपोर्ट देखाइसकेका छौँ। यसभन्दा अगाडिको तथ्याङ्क हेर्ने हो भने 2,60,000 गाई भैँसी सङ्क्रमित भएका थिए बागमतीमा मात्रै, अन्य प्रदेशहरूको अवस्था त्यस्तै विकराल थियो। यसपटक अब यो सुरुवाती चरणमा छ। तपाईँहरू कतिको सचेत हुनुहुन्छ, विगतले कतिको पाठ पढाएको छ, के छ डाक्टर साहब?
यो रोगले विगतमा भएको कुराले हामी सबैलाई चाहिँ वास्तवमा सचेत पनि बनाएको छ। त्यही भएर हामीले गत वर्षदेखि नै यो भ्याक्सिनको विगतमा भ्याक्सिन उपलब्ध नभएर पशुले यो रोग भ्याक्सिनबाट लगाएर जोगाउने रोगलाई पनि हामीले बचाउनलाई कठिन भएको थियो। त्यही भएर अहिले हामीले भ्याक्सिन चाहिँ खरिद गरेर राखेका पनि छौँ र हामीले सातै प्रदेशमा पठाएका छौँ। र त्यसै कारणले अहिले हामीले के देख्छौँ भने विगतमा 2 लाखभन्दा बढी देखेको बागमती प्रदेशमा चाहिँ त्यति धेरै सङ्क्रमित थियो भने अहिलेको यो वर्ष चाहिँ हामीले त्यसैभरि हामीले हेऱ्यौँ भने करिब 20,724 वटा जति सङ्क्रमित भएको अघिल्लो हप्तासम्मको डेटाले देखिन्छ। हामी चाहिँ 12,302 भन्दा बढी चाहिँ 20,000 मध्ये 12,000 भन्दा बढी निको भइसकेका छन्। अहिले हामी चाहिँ 7,866 सङ्क्रमित छन् र मरेको पशुको सङ्ख्या करिब 550 देखिन्छ। र यसरी हेर्दा के देखियो भने यो रोग चाहिँ विगतमा जुन गाई बस्तु गाई भैँसी लगाएका थियौँ त्यसमा देखिएको छैन। विगतमा रोग लाउन छुटेका, रोग लाउन नसकेका पशुहरूमा देखिएको छ। त्यस्तै गरी यो वर्ष पछि जन्मिएका बाछा बाछीहरूलाई देखिएको छ र यो रोग भ्याक्सिन लगाएर रोकथाम गर्ने खालको भएको हुनाले हामीले चाहिँ आम पशुलाई लगाउने किसिमले हामी सातै प्रदेशमा भ्याक्सिन पठाएका छौँ। सातै प्रदेशका प्रदेशमा हामीले समन्वय पनि गरेका छौँ र यो रोगलाई चाहिँ हामीले सबै पशुलाई कम्तीमा 1देखि 3 वर्ष, 3देखि 5 वर्ष लगाउन पायौँ भने यसलाई हामीले धेरै न्यूनीकरण गर्छौँ। यस हिसाबले गर्दा अहिले देखिएको चाहिँ सङ्क्रमितको सङ्ख्या पनि कम भएको छ, मरेको सङ्ख्या पनि कम भएको छ। किसानहरूले भ्याक्सिन लाउन थाल्नुभयो, हाम्रा निकायले गर्नुभएको छ। यसैले गर्दा यस रोगलाई चाहिँ विगतमा गरिए जस्तै रोग लागिसकेपछि अलग्याउने, रोगी पशु उपचार गर्ने, रोग नलागेका स्वस्थ पशु जसको 1 वर्ष भ्याक्सिन लगाएको अवधि पुगेको छ भने भ्याक्सिन लाउने, भ्याक्सिन नलागेकोलाई चाहिँ भ्याक्सिन लगाएर हामीले यो रोग नियन्त्रण गर्नु छ। जैविक सुरक्षाका कुराहरू, त्यसपछि रोग फैलिन नदिने उपायहरू गर्ने, पशुको जथाभावी चाहिँ यो ओसार पसार रोकेर जुन ठाउँमा रोग देखिया त्यो ती पशुहरूलाई चाहिँ ओसार पसारमा नियन्त्रण गरेर यो रोग नियन्त्रण गर्न हामी सबैले पहल गर्नुपर्ने आवश्यक।
डाक्टर साहब, अब यहाँले अघि पनि भनिसक्नुभयो, विशेष गरी भ्याक्सिन लगाउन छुटेका वा पछि जन्मिएका बाछा बाछीहरूमा यो समस्या देखिएको हो, जसलाई भ्याक्सिन लगाइसकेको छ तिनीहरूमा यो समस्या छैन भनेर यहाँले भन्नुभएको छ। अब जति पनि छुटेका या पछि जन्मिएका बाछा बाछीलाई पुग्ने गरी त्यति नै हामीसँग भ्याक्सिनहरू रिजर्भ छन्, पुग्छन् हामीसँग अहिले?
अहिले के छ भने हामीले गत साल हामीसँग भएको स्रोतले लगाएका छौँ होइन, देशभरिको पपुलेसनलाई पुग्ने भन्दा पनि सक्ने ठाउँमा पुग्ने गरी हामीले गरेका छौँ। अब पुनः हामीले चाहिँ यो खरिद प्रक्रिया पनि गयो, अहिले हामीसँग सबै ठाउँमा भ्याक्सिन पुर्याएका छौँ। अब फेरि हामी खरिद प्रोसेसमा गइसकेपछि हामीले भ्याक्सिन लाउँछौँ। र के बिर्सिनु भएन भने गत साल भ्याक्सिन लगाए यो सधैँलाई काम गर्दैन, 1 वर्षमा फेरि दोहोऱ्याउनु पर्ने पनि छ। अर्को साल हामी जाँदा अहिले ल्याएका भ्याक्सिन पशुहरू जसलाई 1 वर्ष पुग्यो भने फेरि दोहोऱ्याएर खोप लाउनुपर्छ, हरेक वर्ष लाउनुपर्छ। कुनै खोप छुटेको छ भने त्यसलाई पनि लगाउनुपर्छ, नयाँ जन्मेका छन् हिजो जन्मेकालाई त फेरि लगाउनु पर्छ 3 महिना भएपछि। त्यसरी हामीले चाहिँ पशुहरूलाई हामीले खोप लगाउँदै गएपछि यो रोगको चाहिँ सङ्क्रमण पनि हामी घटाउँदै जान सक्छौँ।
अब यसपटक जुन किसिमले यो अवस्था देखिएको छ यसले महामारी, ठुलै महामारीको रूप लिन्छ भन्ने सम्भावना किसानहरूमा जसरी चिन्ता देखिएको छ नि, त्यो चिन्तित हुनुपर्ने अवस्था हो कि होइन?
यो सम्भावनालाई सचेत भएर हामीले सबै ठाउँमा भ्याक्सिन पुऱ्याएका छौँ कि अहिले हामीले। त्यही भएर मलाई लाग्छ किसान व्यवसायीहरूले चाहिँ नजिकको जिल्ला स्थित पशु सेवा हेर्ने हाम्रो भेटनेरी अस्पताल, पशु सेवा विज्ञ केन्द्र अथवा पशु सेवा कार्यालयबाट त्यो भ्याक्सिन लाउनलाई चाहिँ सम्बन्धित निकायबाट सचेतन गरौँ। पालिकामा पनि भ्याक्सिन पुऱ्याएका छौँ, त्यो गरौँ। भ्याक्सिन अभाव भएमा विभागसँग सम्पर्क गरौँ र हामीले चाहिँ पशुहरूलाई चाहिँ भ्याक्सिन लाउँ र निरोगी पशुहरूको रोगी पशुहरूको मुभमेन्ट अथवा ओसार पसार रोकौँ, बायोसेफ्टी अप्नाउँ। त्यसले गर्दा विगतको क्षतिलाई हामीले घटाउन सक्छौँ र हामीले लगातार भ्याक्सिन लगाउँदै गयौँ भने यो रोगलाई चाहिँ हामीले चाहिँ पुरा नियन्त्रणमा लिनलाई पछिल्ला वर्षहरूमा हामीलाई सहज हुनेछ।
अन्तिममा डाक्टर साहब, संक्षेपमा भनिदिनु होला, किसानले सचेत हुनुपर्ने कुरा चाहिँ केमा हो यसमा?
मुख्य गरी चाहिँ के छ भने अहिले हामीले लम्पी स्किन डिजिजको कुरा गरेका छौँ। लम्पी स्किन हामीलाई महामारीको रूपमा छ, त्यसको भ्याक्सिन लगाउँ। एफएमडीको पनि भ्याक्सिन लगाउनु पर्ने छ, त्यो पनि त्यस्तै किसिमको रोग छ, किसानहरूलाई थाहा छ। एचएसबीको पनि भ्याक्सिन लगाउनु छ, गाई भैँसी पाल्ने बेला चाहिँ भ्याक्सिन लगाउँ। आफ्नो गोठमा चाहिँ रोगी पशुदेखि चाहिँ अलग्गै राखौँ अनि रोगी पशुको उपचार थालिहालौँ, अरू पशुलाई रोग नसर्ने उपायहरू गरौँ अनि रोगी पशुको लाई सालिनमा ओछा पछा नगरौँ, साबिन ठाउँ एकै ठाउँ चराउने ठाउँमा नलगाउँ, नियन्त्रणमा राखौँ अनि रोग नफैलिने जैविक उपायहरू गरौँ। कुनै समस्या पऱ्यो भने नजिकको चाहिँ पशु चिकित्सक, पशु प्राविधिकका सम्पर्क गरौँ। रोग लाग्नबाट हामीले जोगाउँ र रोगको देखिने ट्रेन्डलाई चाहिँ घटाउँदै गएर अब हामी नियन्त्रणको बिन्दुमा केही वर्षमा पुग्ने गरी हामी अघि बढौँ भन्ने अनुरोध गर्छ।
हस् हस् डाक्टर साहब, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, हामीसँग हुनुहुन्थ्यो पशु सेवा विभागका महानिर्देशक डाक्टर रामानन्द तिवारी। उहाँसँग हामीले लम्पी स्किनका सन्दर्भमा कुराकानी गऱ्यौँ। हामी अब हामीसँग अन्तिम प्रसङ्ग रहेको छ। झापाको बिर्तामोड स्थित यातायात व्यवस्था कार्यालयमा सेवा लिन पुग्ने सेवाग्राहीका लागि शास्ति र हैरानी पर्यायवाची शब्द जस्तै बनेका छन्। अव्यवस्थित भिड, कर्मचारीको ढिलासुस्ती र बिचौलियाको बिगबिगी त यहाँका लागि सामान्य दृश्य हुन्, तर पछिल्लो समय सरकारी निर्णयकै आडमा स्वास्थ्य परीक्षणको नाममा दोब्बर शुल्क असुल्न थालिएपछि सेवाग्राहीहरू थप मारमा परेका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्टसँगै म कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, नमस्ते।
झापाको बिर्तामोड स्थित यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउन वा नवीकरण गर्न बिहान उज्यालो नहुँदै यातायात कार्यालय पुग्नेहरूको लामो लाइन देखिन्छ। घन्टौँ लाइनमा बसेपछि बल्ल पालो आउँछ, तर सहजै काम बन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। यही शास्तिको भुमरीमा पिल्सिएका सेवाग्राहीमाथि प्रदेश सरकारको नयाँ निर्णयले थप आर्थिक भार थोपरेको छ। विगतमा सेवाग्राहीले लाइसेन्स प्रक्रियाका लागि आवश्यक पर्ने स्वास्थ्य परीक्षण निजी स्वास्थ्य संस्थाबाट 150 रुपैयाँमा गराउँदै आएका थिए। तर कोशी प्रदेश सरकारले निजी क्षेत्रको परीक्षण भरपर्दो नभएको तर्क गर्दै सरकारी संयन्त्र मार्फत नै स्वास्थ्य परीक्षण गर्ने निर्णय गर्यो। सेवालाई व्यवस्थित र विश्वसनीय बनाउने उद्देश्यले सरकारीकरण गरिएको भनिए पनि शुल्क भने एकैपटक दोब्बर अर्थात् 300 रुपैयाँ पुर्याइएको छ। सरकारको यो निर्णय सेवाग्राहीको हितमा भन्दा पनि उनीहरूको ढाड सेक्ने नियतले आएको सेवाग्राहीहरूको गुनासो छ।